आदरणीय दर्शकवृन्द नमस्कार। आज नुवाकोट श्यामजी तर्फबाट आज दसैँको नवौँ दिन नुवाकोट श्यामसित आज धार्मिक ऐतिहासिक स्थल पञ्चकन्या 2 कविलासको कोटथोकमा अवस्थित श्री कालिका भगवती मन्दिरको म तपाईँहरूलाई दर्शन गराउन गइरहेको छु। आज दर्शकवृन्द, यो नुवाकोटको ऐतिहासिक कोटमध्ये नुवाकोटको 8वटा कोटमा 9वटा कोटमध्ये यो कबिलास कालिका कोट पनि एक महत्त्वपूर्ण धार्मिक ऐतिहासिक स्थल हो। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई यहाँ आज यो नवरात्रको नवौँ दिनमा लागेको यो मेला र यहाँका आउने भक्तजनहरूले पूजाआजाको बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँ
ओहो श्यामजी, के छ हाम्रो धेरै वर्षपछि भेट भयो।
अनि ल ल बिदा, तपाईँलाई पनि विजय दशमीको शुभकामना।
विजय दशमीको शुभकामना छ मेरो भाइलाई।
ल सेम टु है, ल सम्झिरहेको।
धेरै भेट हुँदैन भने होला, एउटै साथी, हामी एउटै क्लासमा पढेर हिँडेको साथी होइन त, अहिले भेट भयो, धेरै खुसी लाग्यो मेरो भाइलाई होइन हाम्रो।
हजुर हजुर, ल भेटेर खुसी लाग्यो, खुसी लाग्यो। एकछिन बसिरहनु है, म यहाँ यसो रिपोर्टिङ गर्छु नि।
ल ओके।
आदरणीय दर्शकवृन्द, यहाँ त यो ऐतिहासिक कोट म तपाईँलाई अहिले चाहिँ परापूर्व कालदेखि त यो धार्मिक ऐतिहासिक ठाउँमा पूजाआजा हुने गर्छ। विशेष गरेर यो बडा दसैँको अवसरमा लगायत अन्य अन्य चाडपर्वहरूमा पनि हुन्छ, अन्य बेलामा पनि हुन्छ। तर विशेष गरेर यो ठाउँमा चाहिँ यो धार्मिक ऐतिहासिक ठाउँमा यो कालिका स्थानमा चाहिँ विशेष यो फुलपातीदेखि नै जमरा राखेदेखि नै घटस्थापनादेखि नै पूजाआजा हुन्छ। तर विशेष पूजा चाहिँ फुलपातीदेखि हुन्छ। त्यहाँ भगवती माताले चाहिँ आँटेका कुराहरू भाकल पुरा गर्नु भन्दा विशेष फुलपातीदेखि नै यहाँ र अष्टमीदेखि चाहिँ यहाँ चाहिँ तपाईँको बलि दिने प्रचलन रहेको छ। अष्टमी नवमी दुई दिन चाहिँ यहाँ चाहिँ भव्य पूजाआजा हुन्छ। आदरणीय दर्शकवृन्द, म तपाईँहरूको ध्यान यहाँ तपाईँहरूको ध्यान यो कोटथोक परिसरबाट अब तपाईँहरूको ध्यान म यो चाहिँ कालिका मन्दिरतर्फ म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँ पहिलेदेखि यो ऐतिहासिक ठाउँ, यो धार्मिक ऐतिहासिक पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण यो हाम्रो नुवाकोटको एक कोटमध्ये चाहिँ कालिका कोट यो मल्लकालदेखि नै यहाँ पूजाआजा हुने गर्दछ। यहाँ चाहिँ दर्शनार्थीहरूको ठुलो भिडभाड हुन्छ। तर अहिले चाहिँ मान्छे बसोबासोका कारण र वैदेशिक रोजगारको कारणले गर्दा अलिकति कमी भएको भन्ने हो कि भन्ने महसुस भान भइरहेको छ। म तपाईँहरूलाई कालिका भगवती माताको दर्शन गराउन गइरहेको छु। यो ऐतिहासिक कोट हो। नुवाकोटको एक कोटमध्ये कालिका कोट एकदम महत्त्वपूर्ण कोट हो। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई यहाँ कालिका कोटकोबाट दृश्यहरू एकदम रमणीय छ। यो भ्यू टावर चाहिँदैन तपाईँको, यहाँ देख्नु त यहाँ पुरा गुर्जे भन्ज्याङदेखि लिएर ककनी, रानीपौवा, बेलकोट गढीका आसपास दृश्यहरू, त्यसपछि गएपछि बेलासपुर, थान्चेङका दृश्य, मदनपुर लगायतका सब दृश्य देखिन्छ। यहाँ आम्ने सामान्य हाम्रो राष्ट्रिय झन्डा रहेको छ यहाँ कालिका कोटमा। र यहाँ चाहिँ सामान्य त्यहाँ हाम्रो नाटेश्वरी भगवती, कपिलेश्वर महादेव देखिन सकिन्छ। यहाँबाट मनोरम दृश्य, त्यसपछि गङ्गटे, नुवाकोट दरबार लगायत त्रिशुलीका सम्पूर्ण भागहरू, त्रिशुलीभन्दा पारिका क्षेत्र नम्बर 2 का सम्पूर्ण भागहरू देखिन्छ। त्यसपछि फलाटे, चौकते र खानेगाउँ, गणेशस्थान लगायतका सिमले लगायतका ठाउँहरू देख्न सकिन्छ। यहाँ हल्देकालिका लगायतका सम्पूर्ण ठाउँहरू देख्न सकिन्छ। मनोरम दृश्य यहाँ एउटा पार्टी रहेको छ। त्यसपछि हाम्रो यहाँ कालिका भगवती मन्दिर, यहाँ चाहिँ हाम्रो विशेष गरेर गाई जात्रा, रुपाई जात्रा र सिक्किम जन्माष्टमी जात्रा हुन्छ र फाप कुर्ने जात्रा पनि हुन्छ। दर्शकवृन्द, अहिले वैदेशिक रोजगारको काम र अहिलेको मान्छेको बसाइसरेको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ अलि पूजाआजामा कमी भएको हो कि भन्ने मलाई भान भइरहेको छ। नुवाकोट सामसितलाई तै पनि भएको छैन होला। हिजो महाष्टमी दिन पनि भिडभाड भयो होला। र।
यो हाम्रो कालिका भगवतीको यो मन्दिर परिसरबाट चोकते लगायतका सम्पूर्ण रसुवा कालिका थानदेखि लिएर गणेश हिमाल, लाङ्ता हिमालका मनोरम दृश्यहरू, माथि लच्याङ, रसुवाका सम्पूर्ण दृश्यहरू देखिन्छ। त्यसपछि माथि गएपछि पोखरे कालीदेखि लिएर सम्पूर्ण नुवाकोट माथि तुप्तेश्वरसम्मको यहाँ दृश्य देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, म तपाईँलाई यो दृश्यपछि म अब श्री कालिका भगवतीको मन्दिरको प्राङ्गणमा म तपाईँलाई दर्शन गराउन गर्दैछु। आदरणीय दर्शकवृन्द, म नुवाकोट सानो प्रवेश गरिसकेको छु। यहाँ भगवती माता म पुजारीसँगै उहाँसँग कुराकानी। नमस्कार हजुर, म कालिका भगवतीको मन्दिरको बारेमा केही कुराकानी गर्छु है तपाईँहरूसँग। म चाहिँ मूल पुजारीसँग म प्रत्यक्ष कुराकानी गर्छु। एकदम शक्तिशाली कालिका भगवती मन्दिर यो दक्षिण काली भगवती मन्दिरपट्टि फर्केको छ। ढोकाहरू हेर्नु कलात्मक छ र पहिला पनि कलात्मक थियो, अहिले भूकम्प पछि चाहिँ एकदम काठमाडौँको शैलीमा बनेको छ। काठमाडौँको शैलीमा एकदम यहाँका पुरातत्त्वविद लगायत यहाँको स्थानीयहरूले यहाँ भक्तजनहरू बिहानै 4 बजीदेखि नै आउनु भएको छ पूजाआजाको लागि।
लाइभ गर्नुभयो हो? लाइभ हो, लाइभ।
इन्टरभ्यू लिउँ त ल यता।
लिउँ।
के हो, कतिखेर आउनुभयो तपाईँ चाहिँ?
कसलाई
नमस्कार। यो हाम्रो कालिका भगवतीको बारेमा हजुरले यहाँको किंवदन्ती के रहेछ, यहाँको धार्मिक विशेषता के छ अलिक बताइदिनु होला तपाईँले कालिका भगवतीको बारेमा।
के बताउने मैले?
अनि तपाईँ त पुजारीलाई केही थाहा छैन कालिकाको बारेमा?
अब पहिलादेखि जमानादेखिको मन्दिर हो कि यहाँ पूजाआजा हामीले गरे हो।
पूजाआजा गर्दै आउनुभयो। हजुर,
अहिले कति साल, धेरै साल भइसक्यो नि।
उहाँ कतिको शक्तिशाली, कति भक्तजनले मनले आँटेका कुराहरू पुरा गर्नुहुन्छ।
सब परेर सब परेर
हजुर, पुरा गर्नु। अनि अहिले मैले हेर्दाखेरि पहिला पहिला त एकदम भक्तजनको भिड लाग्थ्यो, अहिले किन भक्तजनको भिड कमी भयो?
बहुत भिड त अब उहाँहरूकै नआउनुको होइन त भने विदेश गइहाले, बुढाबुढी हुनै सकेन।
त्यसै कारण पहिला त तपाईँको होइन एकदम भिड हुन्थ्यो है पूजा।
पहिला त भिडै हुन्थ्यो नि, अहिले त खै मान्छे छैन।
हजुर, यहाँ त विशेष गरी अब दसैँ लगायत अरू बेलामा कुन कुन बेलामा पूजा आजा हुन्छ अलिकति बताइदिनु।
अब यहाँ त अब जनै पूर्णिमा जात्रा भइगयो, कृष्णाष्टमी जात्रा भइगयो, त्यहाँबाट दसैँ तिहारमा भइगयो,
हजुर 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 हजुर, फापको नि पहिला पहिला पनि।
फागु पूर्णिमा भयो, फागु पूर्णिमा हुन्छ।
हजुर
अनि शिवरात्रि धुनी लगाइन्छ,
हजुर हजुर हजुर। अनि हाम्रो यो चाहिँ कालिकाको जुन पूजा निम पूजा पनि हुन्छ हजुर।
दिन पूजा हुन्छ नि बिहान।
निम पूजा चलाउन चाहिँ के छ, गुठी व्यवस्था छ कि के छ?
गुठी छ,
हजुर, गुठी
गुठी छ, बिहान बेलुका आएर चाहिँ
ए भक्तजनहरूले आँटेका कुराहरू हाम्रो कालिका भगवती माताले चाहिँ पुऱ्याइदिनुहुन्छ।
मजाले मजाले
हजुर, मजाले। तपाईँ त पुजारी पहिला बाबु बाजे बराजु पालादेखि पुजारी होइन, भगवती माताले जे भने आँटेको पुरा गर्नुहुन्छ।
मजाले त्यही
त्यहाँदेखि भक्तजनहरू भाकल पनि गर्नुहुन्छ, यहाँ पञ्चबली पनि दिन्छन्।
दिन्छ दिन्छ, पञ्चबली दिन्छ। दसैँ तिहारमा अब बलि दिइहाल्छ।
तपाईँको पूजा र तपाईँको पुस्तासम्म आइपुग्दा चाहिँ कति पुस्ताले चाहिँ यहाँ चाहिँ पुजारी गऱ्यो भने अलिकति बताइदिनु।
धेरै पुस्ता भइसक्यो नि हाम्रो त, धेरै पुस्ता भयो।
हजुर, तपाईँको बा होइन, बा पनि पुजारी, बाजे।
बाजे बाजे बाजेपछि बाउ, बाउपछिको हामी भइहाल्यौँ।
हजुर हजुर।
तिन पुस्ता।
यहाँ चाहिँ पूजा गर्दा के के यो बलि चढाइन्छ अलिकति बताइदिनु हाम्रो दर्शकवृन्दहरूलाई।
बोको कुखुरा त्यति हो।
हजुर
अनि राँगो, अब पञ्चबली राँगो भइगयो, परेवा ल्यायो भने उडाइन्छ, बलि हुँदैन परेवा।
हजुर हजुर हजुर, पढेपछि बलि। अनि अहिले हाम्रो गाउँपालिकाबाट अथवा वडापालिकाबाट कतिको तपाईँलाई सहयोग भइरहेछ?
त्यो सहयोग छैन हाम्रो।
हजुर, अब यो यसो धार्मिक यहाँ जात्रा मात्राको लागि अथवा व्यवस्थापनको लागि केही कहाँ यहाँको सबै।
जात्राको लागि 1 लाख दिन्छ, 1 लाख दिन्छ।
ल त आफ्नो महत्त्वपूर्ण बताइदिनु भयो दाजुलाई धेरै धन्यवाद है। दाजुको जय हो, दाजुलाई पनि विजयादशमीको हार्दिक शुभकामना। दाजुको जय हो, श्री कालिका भगवती माताले रक्षा गर्नु। आज दर्शक म तपाईँहरूलाई म मूल पुजारीबाट कुराकानी भइसकेपछि म त तपाईँहरूलाई विशेष गरेर नुवाकोट श्यामचित अहिले अब यहाँ चाहिँ पूजा भित्र दर्शन गर्ने
म ए सिजला मोजा खोल। कहाँ भित्र होइन, यही भित्र यस्तो छ। ए छिटो छिटो कहाँ हुन्छ?
लाइभ गरिरहनु भएको उहाँ।
म अघि भक्तजनसँग म कुराकानी गर्ने गरेको, तपाईँ पहिलोपल्ट आउनुभयो कि योभन्दा पहिले आउनु?
म चाहिँ होइन धेरै पटक भइसक्यो हुन त, तर अहिले धेरै वर्षको ग्यापमा चाहिँ यहाँ आउँदैछु। मेरो जन्मथलो नै यहीँ हो हुन त होइन।
हजुर। अनि भगवत हाम्रो कालिका भगवती कतिको आस्था राख्नुहुन्छ तपाईँ?
म अहिले चितवनबाट। एकदम धेरै ए जे भन्यो त्यही पुर्याइदिनुहुन्छ भगवान्ले।
हजुर, मनले माया पुर्याउनुहुन्छ। हजुर,
सच्चा मनले माग्नु पर्यो, भित्रबाट माग्नु पर्यो, मनले मुखले चाहिँ मनले माग्नु पर्यो।
सबैजना आउनु होला, दर्शन गर्नु होला। मनले भित्रै मनले त हो त
हो
कालिका भगवती माताले जे आँटेको त्यही पुर्याउनुहुन्छ। हजुर, धन्यवाद है।
पुर्याउनुहुन्छ।
हजुर, हजुरले पनि आफ्नो मनको कुरा राखिदिनु होला कालिका भगवती बारेमा।
ठुलो एकदम मनले चाहेको सब तपाईँको पनि पुरा होस् होइन, राम्रो होस्।
हजुर हजुर
अब अरू के भन्ने है, घर गर्मी छ, चस्मा नि लगाउँ है पख्नु है।
हजुर हजुर
बोल्ने भए बोल ल।
ल
हजुर, अलिकति राखिदिनु कालिका भगवती।
हजुर,
तपाईँ पहिलोचोटि आउनुभयो कि पहिले पनि पूजा गर्नु?
पहिले त अलि होइन, म अब मेरो घर चाहिँ अलिक तल पर्छ।
हजुर
म भन्नाले 10-15 वर्ष पछाडि आयो।
हजुर हजुर हजुर
कालिका भगवान्ले सबैको रक्षा गरून्, राम्रो हुन्छ, मनले चिताएको कुरो सबै पुरा हुन्छ, त्यही हो।
हजुर हजुर
अब पूजाआजा गर्न आइएको छ
हजुर। अनि अब यो दसैँ बेला नै आउनुहुन्छ होइन, दसैँ पछि नै अरू बेला नै आउनुहुन्छ तपाईँ?
भगवान्। अरू बेला नि अब हामी काठमाडौँतिर बस्छु, म फुर्सद भयो भने आएर पूजाआजा गर्छु, भगवान्सँग पूजाआजा गर्छु।
धन्यवाद, धन्यवाद है।
ल, धन्यवाद।
आदरणीय दर्शक, हजुर, म कबिलास खबर।
हाम्रो कुन हो यो? कुन हो यो? कबिलास खबर? ए ल,
आदरणीय दर्शक, म पनि नुवाकोट श्यामसिंह पनि यहाँ कालिकाको दर्शन गर्न गएर लागिरहेको छु। यहाँ एकदम भिड छ है, पहिलाको भन्दा त भिड अलिक घटिया थियो, किन वैदेशिक रोजगारको कारणले घटेको छ मान्छे यहाँ बसे सधैँ, त्यसो कारणले।
एकदम एकदम हो।
तर हाम्रो यहाँ चाहिँ के के छन् भन्ने मुद्दामा म तपाईँलाई देखाउनु गरेको छु। यहाँ घन्टी, यहाँ चाहिँ कालिका भगवतीको वाहन रहेको छ। आदरणीय दर्शक,
होइन पर्दैन, जुत्ता मोजा खोले, मोजा खोले।
यहाँ दर्शन दिन सक्नुहुन्छ। यहाँ त श्री गणेश छ, कालिका भगवती ठ्याक्कै दक्षिण, कालिका भगवती ठ्याक्कै दक्षिणपट्टि मोडामा रहेको छ। आदरणीय दर्शक देख्नु यहाँ केही भक्तजन म कुराकानी गरिरहेको छु। र कालिका कोट स्वर्गीय पिता नारायण मिश्र तथा स्वर्गीय माता यज्ञ कुमार मिश्रको स्मृतिमा श्री छोरा निकेश मिश्र र बुहारी नन्द इन्दु मिश्र, नातिनी निशा मिश्र पण्डित, नाति निर्मल, नातिनी निलम मिश्र पाठक, नातिनी गीता मिश्र बानियाद्वारा सिंहराजको मूर्ति समर्पण गरी ज्येष्ठ नागरिक 102 वर्ष कन्वार श्रेष्ठको आतिथ्यमा सिंहराजको मूर्ति अनावरण गरिदिए अनुसार भाद्र 6 गते 1 जनवरी। यहाँ चाहिँ उहाँको हाम्रो नीलकण्ठ मिश्र दाजु राजसभाको सभापतिज्यूद्वारा चाहिँ यहाँ चाहिँ श्री गणेशको के अरे सिंह भगवती यहाँ भक्तजनहरू यहाँ भगवती माताको दर्शन गर्नुहुन्छ। आउने दर्शन देखाइहाल्नु नुवाकोटको 9वटा कोटमध्ये, नुवाकोटको 9वटा कोटमध्ये एकदमै ऐतिहासिक कोट यो कालिका कोटको आजको म तपाईँलाई दृश्य देखाउँछु। देखाउने भगवती माता एकदम शक्तिशाली हुनुहुन्छ। उहाँले मागेको कुराहरू नुवाकोटको एकदम शक्तिशाली। हाम्रो उहाँलाई तपाईँको कालिका भगवती बारेमा अलिकति जानकारी भए अनुसार तपाईँ राखिदिनु न।
ल एकदम एकदम उसको लागि एकदम शक्तिपीठ हो, देवी शक्तिपीठ
हजुर हजुर
कपिलासको सबभन्दा राम्रो विश्वास आस्थाको केन्द्र हो, एकदम त्यही हो।
हजुर हजुर
एकदम विश्वास लागेर आएको हो एकदम।
हजुर। अब तपाईँ गर्ने होइन, एक त हाम्रो कपिलास नै तपाईँ घर।
हो, कपिलासै हो।
हजुर हजुर, धन्यवाद है। हजुरले आफ्नो महत्त्वपूर्ण राखिदिनु भयो।
हुन्छ।
कालिका कोट पुरातत्व विभागबाट, कालिका कोट पुरातत्व विभागबाट निर्मित श्री कालिका देवी मन्दिर पूर्व अर्थमन्त्री एवं परराष्ट्र मन्त्री डाक्टर रामशरण महतज्यू र पूर्व ऊर्जा एवं परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतज्यूबाट संयुक्त रूपमा समुद्घाटन समारोह सम्पन्न भयो। इति सम्वत 2078 साल चैत्र 12 गते र शिलान्यास 2076 8 2 गते यो भूकम्पले। नमस्कार सन्जय, अलिकति कालिका भगवती माता बताइदिनु के छ यहाँको धार्मिक विशेषता?
ए सब राम्रै छ।
कालिका भगवती माताले आँटेको कुरा पुऱ्याइदिनुहुन्छ। हजुर, धन्यवाद है। हजुरले पनि जस कालिका भगवती माताले कल्याण रक्षा गरे।
आदरणीय दर्शकवृन्द, एकदम हर्षोल्लास। हजुर, कालिका भगवती माता बारेमा अलिकति बताइदिनुहोस्, के छ यहाँको विशेषता, धार्मिक विशेषता?
यहाँको विशेष चाहिँ एकदम धार्मिक स्थल अनि उहाँहरू के अरे टाढा टाढादेखिबाट चाहिँ पूजा गर्न आउनुहुन्छ। यहाँको चाहिँ एकदम महत्त्वपूर्ण के अरे
हजुर, नाच गर्नु, नाच गर्नु।
महत्त्वपूर्ण देवी देवता हो यो कालिका थान भन्ने चाहिँ।
हजुर हजुर
पहिलेदेखि परापूर्वकालदेखि नै चाहिँ यहाँ काली
हजुर
परापूर्वकाल भयो नगर्नु।
हजुर। अनि जात्रा मात्र के के लाग्छ अलिकति बताइदिनु त।
आऊ सामी, मलाई त केही थाहा छैन।
ल है, धन्यवाद हजुरलाई। कालिका भगवती माता रक्षा गरौँ। अहिले यहाँ आउनु भक्तजनसँग कुराकानी। अनि हजुरलाई पनि नमस्कार। अलिकति भगवती बारेमा बताइदिनु, कालिका भगवती कतिको मनले आँटेको पुरा गर्नु अलिकति बताइदिनु तपाईँले।
पूजा गर्न
होइन, भगवती माताले कतिको पुऱ्याउनुहुन्छ तपाईँले आँटेको?
बढ्छ।
मजाले पुऱ्याउनु भएको है, पहिले आउनुभयो। ल धन्यवाद है हजुर। कालिका माले रक्षा गर्नु, हजुरको जय होस्। अनि भाइसँग कुराकानी गरेर कालिका भगवती माताले कतिको पुरा गर्नुहुन्छ?
हजुर
मान्छे विभिन्न आस्था राखेर आउनुहुन्छ नि होइन, अलिकति बताइदिनु।
हजुर, पूजा गरिन्छ,
हजुर
पूजा गरिन्छ दैनिक।
हजुर। भगवती माताले कतिको आँटेको पुरा गर्नुहुन्छ भाकलहरू?
पुरा गर्छ।
हजुर। अनि अब दसैँमा त भइहाल्यो, दसैँ लगायत अरू बेलामा पनि पूजा गर्न आउनुहुन्छ नि।
अरू बेला नै आइन्छ।
अब तपाईँ त यहीँ हाम्रो छातोकै बासिन्दा हो होइन?
हो, आइन्छ।
र अनि जात्रा मात्र चाहिँ के के लाग्छ अलिकति बताइदिनु त यहाँ।
जात्रा, गाई जात्रा, रोपाइँ जात्रा, किन अष्टमी, फाउ पनि त्यस्तो लागिरहन्छ।
हजुर। अनि फाग पुर्ने, अनि यो के भन्छ यो हाम्रो यो शिवरात्रिमा नि यहाँ धुनी बालिन्छ भन्ने कुरा।
हजुर, बालिन्छ, बालिन्छ, गरिन्छ।
हजुर। अनि अरू बेलामा तपाईँको निम पूजाहरू गर्न आउनुहुन्छ?
भइरहन्छ।
अनि के बलिसली केही दिनुहुन्छ?
बलि कुखुरा, नरिवल त्यस्तै।
कुखुरा होइन? भगवती माताले आँटेको पुरा तपाईँ अलिकति बताइदिनु, भगवती माताले कतिको आँटेको पुरा गर्नुहुन्छ?
ए धेरै लिनु
धेरै। अनि आज के
आज नि लानु भइहाल्छ नि, भोलि को आउनु नि?
आज कुखुरा काट्नुभयो?
भोलि हविष्य दिन को आउनु नि?
ए भगवती माताले आँटेको पुरा गर्नुहुन्छ होइन?
के भन्नु?
भगवती माताले आँटेको पुरा गर्नुहोस्।
आँटेको कुरा।
ल, श्री कालिका भगवती माता रक्षा गर्नु, हजुरको जय होस्, तपाईँको परिवारको सम्पूर्ण जय होस् है।
हस् हस्, नमस्कार नमस्कार।
नमस्कार। र तपाईँलाई बिदा शुभकामना। नदुर्गा म तपाईँहरूको ध्यान म कालिका भगवती मन्दिर र विशेष भक्तजनहरूमध्ये कुराकानी गरिहालेँ। आदरणीय दर्शक, तपाईँहरू मोबाइलबाट, तपाईँको मोबाइल सेटबाट घरमै बसी बसी कालिका भगवती मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। उहाँको सानसित पनि तपाईँको दर्शन गर्न यहाँ क्रममा छु। आदरणीय दर्शकवृन्द, यो धार्मिक ऐतिहासिक ठाउँ मैले बनाइ नपर्ने।
बनु बनु के अरे टाइम लाग्छ हामीलाई जान जान।
म तपाईँहरूलाई ए बलिदिन ल्याउनु भएन। कहाँदेखि आउनुभयो तपाईँ?
हजुर हजुर, यहीँ मुनि हो, यहीँ मुनि हो।
कहाँ? हजुर, यहीँबाट।
हजुर हजुर,
अनि भगवती माताले कतिको आँटेको पुरा गर्नु?
एकदम
एकदम ल जय होस्। भाइको पनि कुरा ल्याउनु।
म नि यहीँ हो।
हजुर, ए श्रेष्ठ होइन तपाईँ?
हजुर हजुर
अनि हाम्रो कालिका भगवती माताले कतिको आँटेको पुरा गर्नुहुन्छ?
हजुर।
आँटेका कुराहरू कति पुरा गर्नु भयो?
ए खोइ पुग्छ धेरै नै।
ल
उ त्यसलाई लिनु, उ त्यसलाई आउनु। हो
लाज मान्नु भएन नि त होइन? नकली
उहाँले भन्छ कि सबै
यहाँ भन्नु, उहाँ भन्नु, यहाँ
केटाहरू भ्लगर त लाँदै ला, के हो यो काम लागेन।
गोजा गुडिसक्यो
गोदागुडी
अन्डा नगुडे
यो एकतिर मात्रै ढोका हो,
एकताफिर मात्र ढोका हो।
दुईतिर है।
तर सबैले हेर्छ नि त त्यति बेला।
यस्तो भर्खरको केटाहरू पूजा गर्न
आदरणीय दर्शक वृन्दलाई म अब ठ्याक्कै यो कालिका मन्दिरभित्रको दर्शन गराउनु गएको छु। यहाँबाट भित्र चाहिँ अलि अँध्यारै छ।
बाबु कहाँ गयो खै? बाबु
हजुर ए हस् हस्।
आऊ है पछि।
दर्शनले कालिका भगवती मा होइन, तपाईँको मोबाइल सेटबाट दर्शन गर्नु।
दाइ झन् ढिला भएर खान्छ।
श्री कालिका माईले रक्षा गरून्, जय होस्, सबै सबै कल्याण रक्षा गर्नु। देख्नुभयो आदरणीय दर्शक,
राम्रोसँग हाल्नु है, उता गएर नि खिच्नु न, लाइन बसेको नि।
यहाँ म तपाईँहरूलाई प्रत्यक्ष कालिका भगवती माताको दर्शन गर्न गएको छु। आदरणीय दर्शक, यहाँ कुखुरा बलि, हात बलि सबै दिन्छ। हिजो कुखुरा यहाँ बहुत लाइन त पहिला पहिला चाहिँ एकदम भिड हुन्थ्यो, तर अहिलेको चाहिँ वैदेशिक रोजगार हरेक कारणले गर्दा, यहाँको बसाइसराईको कारणले गर्दा अलिक कमी भएको छ। तैपनि ती बसाइसराई गएको विदेश गएको टाढाभन्दा टाढा आउनु पऱ्यो, घर गाउँ खाली भइसक्यो। देख्नुभयो कालिका भगवान् त भगवान् प्रत्यक्ष दर्शन गर्नुहुन्छ यहाँ। जय श्री कालिका माई की जय, होइन? श्री कालिका भगवान् माई जय, जय जय श्री कालिका माई। देखिहाल्नुभयो दर्शन गर्नु यतिको भिड है।
सफा गर्ने ठिक होइन, अरूले यस्तो
भगवान्हरूले भनिदिइहाल्नु भयो है। आदरणीय दर्शकवृन्दहरूलाई पनि मैले यो कालिका भगवती माताको प्रत्यक्ष दर्शन गराएँ र यहाँको लाग्ने जात्रा मात्रा र विशेष अवसरको हरेक कुराहरू
कहिले कहिले भने?
फेरि पनि यहाँका जान्ने बुझ्ने मान्छेहरूसँग म राख्छु, कुराकानी राख्छु। आज त विशेष चाडपर्व भएको कारणले गर्दा मैले यहाँको सामान्य कुराहरू मात्र राखिरहेको छु। अहिले चाहिँ पुनर्निर्माण भएको छ यो कालिका भगवती मन्दिर र यहाँ देख्नु पृष्ठभूमिमा उहाँ आउने भक्तजनहरूबाट यहाँको वास्तविक कुरा थाहा पाइहाल्नु भन्दै यो विशेष कार्यक्रमबाट यो आज महानवमीको अवसरमा यो कालिकाकोटको विशेष कार्यक्रमबाट कालिका थानको कालिका भगवती मन्दिर कालिकाकोट कोट कालिका भगवती मन्दिरको विशेष कार्यक्रमबाट नुवाकोट स्यान्चित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।